यो सरकार गरिब विरोधी सरकार, सुकुम्बासी विरोधी सरकार, किसान विरोधी सरकार रहेछ भन्ने कुरा बजेटबाट पनि प्रष्ट भएको छ। सरकार जसको अभिभावक हुनुपर्छ तिनै मान्छेहरूका विरुद्ध सरकारले निर्णयहरू गर्दै गइरहेको छ। 35 वर्षमा केही भएन भनेर जबरजस्त न्यारेटिभ सेटअप गर्ने जुन कोसिस भइरहेको छ, यसलाई हामीले भत्काउन जरुरी छ। बजेटमा के आयो, खुद्रा कुरातिर हामी जान चाहन्नौँ। बजेटमा पहिले रामनाथ अधिकारी मन्त्री हुँदा 57 अरब कृषिको बजेट थियो, अहिलेको सरकारले 46 अरबमा झारेको छ। यो सरकार गरिब विरोधी सरकार, सुकुम्बासी विरोधी सरकार, किसान विरोधी सरकार रहेछ भन्ने कुरा बजेटबाट पनि प्रष्ट भएको छ। सुकिला मान्छेहरू सरकारमा जानुभएकोले महिला, कमजोर भुइँ मान्छेका बारेमा व्यवस्था गर्न खोजिएको हो कि खुल्ला आकाश मुनि सुकुम्बासीहरूलाई बस्न बाध्य बनाइएको छ। त्यसैले सरकारको मद्दत जसलाई चाहिन्छ, सरकार जसको अभिभावक हुनुपर्छ, तिनै मान्छेहरूका विरुद्ध सरकारले निर्णयहरू गर्दै गइरहेको छ। हामी लोकतान्त्रिक समाजवादका पक्षपाती हौँ। मेरो विचारमा नेपालका कम्युनिस्टहरू पनि आफूलाई रूपान्तरण गरेर लोकतान्त्रिक समाजवादको पक्षमा आउनु भएको छ। हामीलाई विश्वास थियो उहाँहरू पनि लोकतान्त्रिक समाजवादको पक्षमा अथवा बीपी कोइरालाको बाटोमा आउनुहुन्छ भन्ने हामीलाई विश्वास थियो, तर उहाँहरूले सामाजिक लोकतन्त्र भन्नुभएको छ। यसको परिभाषा के हो? पुँजीवादीकरणतिर निरन्तर रूपमा अगाडि बढिरहने, सीमित मान्छेहरूको संरक्षण गरेर विपन्न निमुखा किसानहरूका विरुद्ध काम गरिरहने यसको उद्देश्य हो कि वास्तवमा यसको सही परिभाषा के हो उहाँहरूले गर्न जरुरी छ। अहिलेको अर्थमन्त्रीजीले स्वीकार गर्नुभएको छ, श्वेतपत्रमा जारी गर्नुभएको छ, नेपाली जनता 99% विद्युत सुविधा प्राप्त गरेको स्थिति छ। उहाँहरू आएर भएको त होइन होला। 2072 सालमा नेपालमा जम्मा 11,000 किलोमिटर बाटो पिच थियो, 2082मा 21,000 बाटो क्लियर, बाटो पिच भयो, पक्की भयो। उहाँहरू आएर गर्नुभएको त होइन होला। यो जुन सूचाङ्कहरू बढेको छ, यो बिचमा धेरै कुरामा सूचाङ्कहरू बढेको कुरा हामीले होइन, उहाँहरूले नै स्वीकारेको स्थिति छ। त्यसैले यो 35 वर्षमा केही भएन भनेर जबरजस्त न्यारेटिभ सेटअप गर्ने जुन कोसिस भइरहेको छ, यसलाई हामीले भत्काउन जरुरी छ। अब समस्याहरू छैनन् हामीले भनेको होइन, हामीले गल्ती नै गरेनौँ त्यो पनि हामीले भनेको होइन, हामीले गल्ती गरेका थियौँ, त्यसलाई सुधार्न खोजिरहेका छौँ, नयाँ काङ्ग्रेस बनाउन खोजिरहेका छौँ, नयाँ बाटोबाट अगाडि जान खोजिरहेका छौँ। विगतमा भएका सकारात्मक कामको शक्ति प्राप्त गर्दै त्रुटिहरूलाई सच्याएर हामी अगाडि जान खोजिरहेका छौँ। यस सन्दर्भमा हामीले नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनको तयारी गरिरहेको स्थिति छ।